हेर्न सक्नुहुन्छ, एउटा माछा दुईटा, आहा राम्रो पर्छ माछा। ल हेलो नमस्ते everyone, welcome back to my channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आश गरेको छु। अनि म पनि एकदम सन्चै आरामै छु। विशेष गरी आज असारको 15 धान दिवसको सम्पूर्णलाई शुभकामना। अब टक्क दही चिउरा केरा आँप त बिहानै खाइयो, फेरि के भिडियो हाल्ने अलिक गतिलो भएन कि, नत्र म भिडियो पोस्ट हालिहाल्ने होला हो। अलि राम्रो नभएर अलि राम्रो नदेखेर मैले चाहिँ भिडियो पोस्ट चाहिँ गरेन। अहिले चाहिँ टक्क खानासाना खाएर म र एमराज दाई भएर निस्किसक्यौँ खोलातिर। यति डेन्जर पानी पऱ्यो, यति डेन्जर पानी पऱ्यो हिजो र आज राति होइन। पानी हान्न पानी हान्न भालुवाङमा भनेर मान्छेहरू औडा छुटिरहेको थियो। यस्तो खतरा पानी आइदियो नि, पुरै नगरौँ साथीहरू। हिजो आज राति त झन् रातभरि चाहिँ पऱ्यो बिहानसम्म, अहिले चाहिँ बिर्सेछ। अनि हामी चाहिँ जालसाल बोकेर यमराज दाई र म चाहिँ जाँदैछौँ माछा मार्न। जाल यहाँ छ अनि खोला कस्तो छ म तपाईँलाई देखाइदिन्छु। अनि यो चाहिँ हाम्रो ट्याक्क मान्छे जलाउने ठाउँ हो बरबासको। अनि हामी यता छौँ। पहिला चाहिँ यो जङ्गल यस्तो हरियाली वातावरण पुरै के, यस्तो हामी स्कुलदेखि पढ्न आउँदा पिसाब सिसाब टोइलेट गर्न आउँदाखेरि पनि पुरै यहाँ मान्छे लुके पनि थाहा पाइन्थ्यो। अहिले हेर्नु न पुरै छङ छङ दिन्छ हेर्नु त जङ्गल, कठो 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 कठो, के भन्ने यार। त्यही अब खोलातिर गएर हेरौँला कतिको माछा मर्छ, खोला कस्तो छ के छ, म तपाईँलाई सम्पूर्ण चिजहरू यो भ्लगमा देखाउने वाला छु। सो अहिले चाहिँ हामी खोला आइसक्यौँ। अनि पानी चाहिँ यति ठुलो भएछ क्या, अस्ति चाहिँ पानी नपर्दा सानो थियो मसिनो, तर दह्रो चाहिँ दह्रो थियो। अहिले त हेर्नु त यस्तो भयङ्कर भएछ पानी त, यति ठुलो आएछ। दुई दिनको पानीले त खोला धेरै ठुलो आएछ। अङ्कलजी, अङ्कल हो कि दाइ हो, कति माछा मार्नुभयो? मरे होइन? हामी पनि जाल खेल्न आएको, के हो पर्दैन क्या हो? पर्छ?
पहिला तिमीले खेल्छौ कि स्टार्ट मैले गरौँ?
तपाईँले गर्नु न, तपाईँले गर्नु, म हल्का फुल्का भिडियो सिडियो बनाउँछु अनि त्यहाँ टक्क म गरौँला नि। ल हाम्रो चाहिँ जाल पनि यहाँ छ। हामी आउँदा आउँदै आँप पनि भेटायौँ है, बाटामा दुईवटा आँप। एकचोटि यहाँ तपाईँहरूमा आएर तपाईँको जाल हुँदाखेरि उता तलतिर खेलेको याद छ कि नै? ऊ त्यहाँदेखि खेल्दै खेल्दै यहाँ माथि आएको थियौँ नि। अहिले ठुलो खोला त भयङ्कर ठुलो छ, तर माछा कतिको मर्छ भन्ने कुरो हो क्या। खै खेल्न त खेलिराख्नु भएको, उतातिर नि जाल खेलिरहेको रहेछन् यार, तलतिर नि। एउटा दुईवटा तिनवटा, हामी एक चारवटा उता माथितिर पनि खेलिरहन्, पाँच छजना छन् आज त। आज दह्रो माछा खान्छन् क्या मान्छेहरूले, दह्रो खोलामा त टन्नै छन् यार। अब हेरौँ कतिको मर्छ, हामी तपाईँलाई देखाउँछौँ। आज चाहिँ हाम्रो आजको दिन पुरै माछा मार्ने, जाल खेल्ने, कति माछा मर्छ के हुन्छ म तपाईँहरूलाई सब देखाउने छु। म दाइ चाहिँ रेडी हुँदै हुनुहुन्छ। कति मार्नुभयो माछा त्यहाँले? के घाँस दाउरा लट्ठी आउँछ है माछा आउला भनेको त। ओहो हेत्तेरिका। यमराज दाइ रेडी हुँदै हुनुहुन्छ। ल दाइले ओपनिङ कतिको गर्नुहुन्छ है? ल ल है ओपनिङ हेरौँ है दाइको। ओपनिङ गर्नु है, अलि राम्रो ओपनिङ गर्नु त। ल है फर्र फुकाएर ल। राम्रो जाल त हान्नुभयो है, माछा कति पर्छ भन्ने कुरो हो। ल गजब छ गजब, चार पाँचवटा पऱ्यो है। ल ओपनिङ राम्रो भयो है हाम्रो। ल ल ल ल
हाल हाल छोपेर।
ओपनिङ हेर्न सक्नुहुन्छ, एउटा माछा दुईवटा, आहा राम्रो पर्छ है माछा। यो खुट्टातिर नि गएको छ माछा, यतातिर पनि छ फट्किन्छ है अनि माछाले त। है हाम्रो दाइ ध्यान टडान टुन टुस टुस गर्दै जानुभयो। ल है दाइ ल, आहा कति राम्रो हान्नुभयो दाइले त जाल त, सरक्क लाएर। पुरै भास छ है, त्यत्रो त्यत्रो भास छ। हेर्नुहोस् माछा मार्न कति गाह्रो छ हेर्नुहोस्। ल है के पुरै भाँच्छ क्या दाइ? ओहो यता लिनु, यता लिनु। ओ खस्यो खस्यो, मैले देखेँ। यसको बन्दोबस्त म गर्छु।
अहिले म ल्याउँछु, म ल्याउँछु।
ल हाम्रो चाहिँ ओपनिङ राम्रो भयो, त्यसैले माछा पनि राम्रो भयो मरिरह। ध्यान सक्नु जिराउलेमा फरक खाने रहन्छ क्या।
यो जालमा त फरक खानु क्या।
धेरै भास रहेछ यार, नफाल्नु।
होइन।
त्यत्रो भास छ यार। यस हामीले चाहिँ अलिकति माछा चाहिँ मार्न सफल भइसकेका छौँ र अब चाहिँ हामी अहिलेदेखि सुरु भइसकेको छ र अब हामी कति वर्षसम्म मार्छौँ र कति माछा मार्नेवाला छौँ भनेर हामी तपाईँलाई देखाउनेवाला छौँ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तो भिडियो तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सनुहोला है। तपाईँको लाइक अनि एउटा सब्सक्राइबले पनि म धेरै एकदम एनर्जेटिक हुनेछु, एकदम एनर्जी जोस जाँगर आउनेछ है। ल हाम्रो दाइले फेरि यहाँदेखि हान्न रेडी गरिसक्नु भएको छ।
दाइ चाहिँ एकदम स्लो मोसन हिँड्नुभयो। किन त्यस्तरी हिँड्नुपर्छ भने चाहिँ माछा च्याल भएपछि माछा भाग्छ अरे के। अनि त्यहाँ सुस्त सुस्त गरेर झप्प हान्ने हो कि जाल, त्यस्तो रहेछ। म त भिडियो बनाउँदैछु, हल्ला गरिदिएको गर्दैछु गाँठे, माछा परे पो। बिचरा दाइले चुप लागा भाइ भन्नुभयो। भिडियो बनाउँदा त बोल्नै पर्यो।
के हिलो छ क्या दाइ? हत्तेरिका। यहाँ खोलामा आउँदा एउटा सानोको याद आयो भनेपछि कस्तो भन्दाखेरि माथि ध्रुव दाई जाल हान्नु भएको थियो, हामी चाहिँ यता पौडी खेलिरहेको थियौँ। ल्याउन न दाई एकचोटि हान्छ भने त्यो दाइले पनि दिइहाल्नु भयो। अनि मैले जाल चाहिँ कहाँ डुबाइदिएँ कहाँ डुबाइदिएँ, त्यतिखेर रसी थिएन जालमा, दाइले त्यत्तिकै हानिरहनु भएको थियो। अनि मैले पनि हान्छु, अनि जाल कहाँ हरायो, यस्तो तनाव। अब रुम्की यहाँसम्म भयो, ए खोजाएको छु, रुँदै खोजाएको छु, ध्रुव दाइले पनि खोजिराख्नु भएको छैन। पछि फेरि यहाँ बोजूहरू चाहिँ माछा मार्न आउनुहुन्थ्यो ट्याक्क, अनि फेरि बोइले गएर हाम्रो बाउलाई भन्छ नि, हाम्रो बाउ पनि आए, खोजे खोजे, अनि लास्टमा बल्ल भेटेको थियो। अनि यो खोला चाहिँ यहाँ छ नि, यो खोला यहाँ थिएन, ऊ त्यो जस्तै ऊ त्यो नि हो त्यहाँनिर थियो, ऊ त्यतानिर हो, त्यतानिर खोला थियो। अनि रवि म थुप्रै भएर यो खोला तर चाहिँ माथि लाभेको जबुना टिप्न जान्थ्यौँ। यस्तो डेन्जर डेन्जर खोला, यो त केही होइन कि, यो खोला त केही होइन, सानो, योभन्दा खतरा खतरा खोला हामीले तर्थ्यौँ क्या। एउटा सानो मात्रै भयो नि फाल्नु बस।
अर्को
अहिले चाहिँ खोलाको लगभग प्रायः मान्छेहरू गइसके र उता लापेतिर दुईजनाले मार्दै हुनुहुन्छ भने यता दाइ र म बाँकी छौँ। यहाँ भएका छेउछाउका साथीहरू सबै गइसके होइन। हाम्रो चाहिँ दाइले हेर्नुहोस् है, जाल यति राम्रोसँग हान्नुहुन्छ, यति राम्रोसँग हान्नुहुन्छ। ल हेर्नुहोस् है, यस्तो मजाले फिजाएर हान्नुहुन्छ, हेर्नुहोस् ल। आहा, केही कमी छैन क्या, यस्तो फिजाएर जाल हान्नुहुन्छ। तर माछा समात्दै समात्दैन। हामी पनौती भएर हो कि के, पनौती भएर हो मा यस्तो राम्रोसँग जाल हान्ने मान्छेले माछै नपर्ने लपक्कै लटरम्मै आयो भने हुन्छ नि एक एकचोटि त। मा एउटा आउँछ, कहिले पर्दै पर्दैन, दिमाग खराब यार। कहिले परे पो अनि जाँगर सागर पनि लाग्छ, मा पर्दै नपर्ने यार, झ्याउ लाग्दो यार। कतिवटा पऱ्यो? एउटा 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 परेपछि कहिले 1 किलो 2 किलो बनाउने हो। धेरै पछि हानेको हाने हानेको हानेको नपरेपछि फाइनली अहिले चाहिँ 4-5वटा माछा पर्न सफल भइसकेको छ। एउटा यहाँ झरिसक्यो, माथि यहाँ देख्न सक्नुहुन्छ, यी फेत्र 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 गरिरह। दाइले फेरि माछा निकाल्दै हुनुहुन्छ। सबभन्दा ठुलो यो माछा पर्छ, यो यत्रो यत्रो माछा हुनुपर्छ, ल यत्रो यत्रो माछा हुनुपर्छ, यत्रो यत्रो। बल्ल हाल्न पनि रमाइलो हुन्छ, जोस जाँगर आउँछ। माछै नमरेपछि त मजै हान्न जाँगर लाग्दैन, अल्छी लाग्छ सधैँ। बल्ल धेरै पछि उहो यहाँ पनि छ, त्यहाँ पनि छ, ओहो यहाँ पनि छ क्या। बल्ल हामीले माछ चाहिँ यति गरायौँ है, हेर्न सक्नुहुन्छ माछा बल्ल हामीले यति गरायौँ। यहाँ फट्किरह यो डाम्न सबभन्दा ठुलो माछा यही हो।
हेर्नुहोस् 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 हेर्नुहोस्, माछा यो माछा।
मलाई त्यस्तो राम्रोसँग त खेल्न आउँदैन, तर पनि कोसिस जारी छ। कोसिस गर्ने मान्छे एक दिन अवश्य सफल हुन्छ भन्नेको धारणाका साथ म पनि लागिरहेको छु जाल हान्नलाई। हेरौँ।
खतरा हो क्या माछा जालै हाने त।
यता हान्नु त, यता हान्नु। ल कति पर्छ हेरौँ है साथीहरू। जाल हानेको हाने हानेको हाने माछा नपरेर दिमाग खराब। हुन त आज असारको 15 गते होला, त्यसरी सबै माछाभरि सबै धान रोप्न गए खेतमा, त्यही भएर पनि सायद माछा नपरेको होला कि। हामी पनि कस्तो ब्याड लकको दिन आयौँ के, सब माछा धान रोप्न गयो होला नि, हामी फेरि यतातिर माछा मार्न आयो। कहाँदेखि परोस् त नि गाँठे दाइ? आज खास माछा नपर्नुको रिजन के हो तपाईँलाई थाहा? आज असारको 15 गते हो कि नै? आज नेपालको राष्ट्रिय धान दिवस हो कि नै? त्यही भएर माछाभरि सबै माटो धान रोप्न गयो के, त्यही भएर आज माछा नपरेको। ल ल अलिअलि भयो भने परिरह। चाहिँ यतिका माछा मार्न सफल भइसकेका छौँ। लेखौँ न, अलि निकाल। यी सबभन्दा ठुलो माछा यही हो, सबभन्दा ठुलो माछा यो। अनि बाम हामी चाहिँ यतिका माछा मार्न सफल भएका छौँ आज। अझै हामीले धेरै मार्थ्यौँ होला कि आज। माछा लिएर आइसक्यौँ घर। हेर्ने दर्शकहरू हेर्नु कति हुनुहुन्छ, हेर्ने दर्शकहरू हेर्नुहोस्, यति दर्शकहरू हुनुहुन्छ हेर्ने।
सारिङ्गा।
त्यो अरू अरू पनि खनाउ न। भाउजू रमेश दाईको बुढी, यता भाउजू हेमराज दाईको बुढी, यता हेमराज दाई, उता फेरि भेनाजु आरामै,
मेरो बुढी मेरो बुढी ए फेरि यता नि, फेरि मेरो बुढी
यता फेरि मेरो बुढी, यता फेरि को आन्टी, यता फेरि प्रिन्स
यता यी माछा
है। माछा है खै त्यो ठुलो देखा न, ठुलो माछा, ठुलो माछा।
धेरै माछा मारेर
ए माछा सबभन्दा ठुलो माछा।
हेलो गाइस,
ल ठ्याक्कै स्कुलदेखि आइपुग्यो। के भन्, घाँटी दुखेछ? के भएर दुखेछ घाँटी? आज हामीले यति धेरै मार्ने हो नि, यति धेरै मार्ने कुरै नगर्नुहोस्। माछाभरि आज के हो थाहा कि नै? आज धान दिवस हो नि, राष्ट्रिय धान दिवस हो। माछा जति खोलाको सबै देउखुरीमा धान रोप्न गएर हो के, त्यही भएर माछा खास वास्तवमा आज धेरै नपरेको। बिप्सन बाबु हेर माछा
चरिङ्गा देखाइदिउ न।
हो, बाम जिउँदै त छन्,
छोप्न भन्न
जिउँदै छ नि, टोक्छ नि।
म त
चरिङ्गा त्यसको झोलामा हालिदियो।
हेर्न सक्नुहुन्छ आजको सबभन्दा ठुलो छेकिदिनु भएको सबै।
त्यो उसले खान्छ अरे क्या बिप्सनले।
ए
बिप्सनलाई दियो।
गाइस त्यही हामी चाहिँ घर आइपुग्यौँ। अनि टक्क लाएर यहाँ चाहिँ माछा धोइधाइ कार्यक्रम हुँदैछ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है।
अन्डावाला यो उसलाई त नल्याए नि हुन्छ।
किन
झिँगालाई
यहाँ झिँगाको अन्डा पनि छ हेर्नु, खतरा
पनि कति नराम्रो।
कतिका अन्डा है यसको त।
खै चक्कु लिनु भएको खै लिनु त चक्कु र यो मनेर त लास्टै चाम्लो रहेछ।
अनि यहाँ गङ्गेटा पनि छ। अनि त्यहाँ पछि चाहिँ आजको लागि भिडियो यति नै।
भगारेपछि त मनेर पर्छ होला नि।
Thank you so much everyone watching this video. Don't forget to subscribe. Bye bye.